जनताले चाहिँ, आम नागरिकले चाहिँ बालेन शाह ठिक हो भनेर बुझ्नुपर्ने हो।
राम्रो प्रश्न।
सभापतिज्यू, देशको अवस्थाको बारेमा के भन्नुहुन्छ?
भन्दिनँ, केही भन्दिनँ।
एकछिन बोल्न दिनुहोस् न।
गुड भनेको छ एकजनाले बोल्नै चाहन्न अरे। देशको लागि बोल्न नचाहने भए कसको लागि बोल्नुहुन्छ त उहाँहरू?
यहाँलाई स्वागत छ म्याम।
हस्, धन्यवाद।
हिजो मात्रै काङ्ग्रेसका सभापति पार्टी कार्यालयबाट निस्किँदै गर्दाखेरि एकजना पत्रकारले सोध्नुभयो, सभापतिज्यू देशको अवस्थाको बारेमा के भन्नुहुन्छ भन्नुभयो, तर उहाँले त्यहाँ केही भन्दिनँ मलाई केही पनि बोल्नै छैन भनेर अलिकति असभ्य तरिकाले त्यहाँ रिसाएर जानुभयो।
हजुर हजुर
अब हाम्रा प्रधानमन्त्री पनि संयुक्त राष्ट्रसङ्घको कार्यक्रमबाट फर्किने बित्तिकै पत्रकार सम्मेलन गर्नुभयो र त्यहाँ पनि केही पत्रकार मित्रहरूले क्वेसन सोधे, जस्तो बाढीले सत्यानाश पार्यो, यो बारेमा बालेनले भनेको कुराहरू सही थिएन नि त प्रधानमन्त्रीज्यू भन्दाखेरि चाहिँ मिसिक्क हाँसेर गुड क्वेसन भनेर त्यहाँबाट फरार हान्नुभयो।
हजुर
यसरी हाम्रो यो अब देश चलाउने मुख्य क्याबिनेटका प्रमुखहरूले नै यसरी गैर जिम्मेवारी शैलीमा चाहिँ जसरी भाग्नुभयो नि, के भन्नुहुन्छ म्याम यो कुरालाई लिएर तपाईँ?
हजुर हजुर। उहाँहरू जिम्मेवारी हुनुहुँदो रहेछ देशको लागि भन्ने त छरपष्ट देखियो नि। एउटा काङ्ग्रेसको सभापति जस्तो मान्छे पाँच चोटि प्रधानमन्त्री भइसक्नु भएको मान्छेले बोल्ने, पत्रकारजीले सोधेको क्वेसनको एन्सर दिने तरिका त्यही हो, केही बोल्नु छैन। नेपालको लागि बोल्नु नभए नेपालमा किन बस्नुभयो त उहाँहरू? देश र जनताको लागि बोल्न पर्ने जो मान्छेले बोल्नु पर्ने हो त्यही मान्छेले नबोल्यो भने देशको लागि किन उहाँहरूले अब फेरि प्रधानमन्त्री बन्नलाई उहाँहरू लागि परि गर्नु भएको छ त? र एउटा प्रधानमन्त्रीजीले आएर एउटा जाबो मेयर भने त काठमाडौँको मेयरसँग टक्कर लिने, एउटा मेयरको कुरा गर्न पाए जेलस हुने, रिस उठ्ने, एउटा प्रधानमन्त्री र मेयरसँग तुलना गर्न मिल्छ? उहाँहरूले के सोच्नुहुन्छ? आफूले देशमा आएको सङ्कटको विषयमा झन् त अब हामी गर्छौँ, गर्न लागेका छौँ भनेर सान्त्वना दिनुपर्ने ठाउँमा उहाँहरू गैर जिम्मेवारी भाषण दिँदै हिँड्नुहुन्छ भने उहाँहरूको कुनै अस्तित्व नै म देख्दिनँ।
यसरी अनुत्तरदायी भन्दै भएर हिँड्नु भएको छ उहाँहरू त, जस्तो सोधिएका क्वेसनको उत्तर नै उहाँहरूले दिनुहुन्न भने
होइन, उहाँहरूलाई त्यो देशको माया हुनु पर्यो नि त, देशको माया हुनु पर्यो। बाढी पीडित भएर यहाँ कति गन्तीमा पो 200 जना आइरहेछन् त, हजारौँजना बेपत्ता भएको छैन यहाँ, लेखा जोखा कसैको छैन, लाखौँ घरबार विहीन भइरहेछन्, त्यसको कुनै महत्त्व छैन। म बोल्नु छैन भनेर हिँड्न मिल्छ? गैर जिम्मेवारीको एन्सर दिन मिल्छ? उहाँहरूले बोल्नुपर्छ, गर्नुपर्छ, देशको लागि गर्छु भनेर आएपछि गर्नै पर्छ। उहाँहरूले आफूले गर्न सक्ने सहयोग गर्छु म, हाम्रो बैठक भएको छ, हाम्रो निर्णय हुन्छ भन्ने कि थाहा छैन, म बोल्दिनँ भन्ने
हाम्रो बैठक भएको छ, हाम्रो निर्णय हुँदैछ, हामी सहयोग गर्छौँ हाम्रो देशको जनताहरूको लागि भन्न नसक्नु नै उहाँहरूको कमजोरी देखियो देशको लागि।
गर्छौँ भन्नु पर्यो। उहाँहरूले बैठकको मात्र कमजोरी हो र गलत पनि हो, त्यो चाहिँ एकदम गलत पनि हो। र अर्को कुरा सर, आफ्नो गच्छे अनुसार उहाँहरूले आफ्नोबाट पनि आफ्नो व्यक्तिगत रूपमा पनि सहयोग गर्न सक्नुहुन्छ नि। देश र जनताले उहाँहरूलाई प्रधानमन्त्री बनाउने, उहाँहरूले चाहिँ के देशको लागि गर्न हुँदैन भन्ने छ र खालि हामीले ट्याक्स तिरेको पैसाबाट मात्रै सहयोग गर्नुपर्छ भन्ने छ र हाम्रै नेपाली जनताका छोराछोरीले बरु अलिअलि 1 लाख 2 लाख 3 लाख गरेर कसैले 1 करोड दिनुभएको छ, एनआरएनले 1 करोड दिएको छ, यो एउटा उपलब्धिका कुरा हो नि। हामी चाहिँ यति सहयोग गर्न अगाडि बढ्छौँ र उहाँहरू गैर जिम्मेवारी कुरा गर्दै हिँड्नुहुन्छ भनेपछि उहाँहरूलाई हामीले कुन भाषामा कुरा गर्ने?
जसरी अब म्याम अस्ति केपी शर्मा ओलीले पनि जसरी उत्तर दिनु भएन नि, हाँसेर भाग्नुभयो कि अब यो देशमा जो जति पनि समस्याहरू छ यो समस्याको समाधान चाहिँ हाँसेर रिसाएर म बोल्दिनँ भनेरै टार्ने हो त उहाँहरूले?
हजुर, त्यही अब हजुर, कसैलाई आँखा देखाएर कसैसँग रिसाएर हुनेवाला केही छैन। पत्रकारसँग रिसाएर पाइन्छ? नेपाली जनतासँगले चाह्यो भने नि उहाँहरूलाई जे पनि गर्न सक्छ। यो कुरा पनि उहाँहरूले बुझ्नु जरुरी छ नि। नेपाली जनता भने नि सोझो होइन, कमजोर नठान्नुहोस्, कमजोर पक्कै पनि होइन। नेपाली जनताले चाह्यो भने जे पनि गर्छ। नेपाली जनता भगवान् हुन्, पुज्नुहोस् तपाईँहरूले, तपाईँहरूको आफ्नो अस्तित्व रहनु छ भने दिनै पर्छ
पत्रकारले सोधेका क्वेसन त विशेष गरी नागरिक र जनताको क्वेसन हो त्यो, एकजना पत्रकारको व्यक्तिगत क्वेसन त होइन नि त्यो त।
एकदम नै। पत्रकार भनेकै चौथो अङ्ग हो, देशको लागि चौथो अङ्ग हो। उहाँहरूले देशको लागि र जनताको लागि सोध्नु भएको क्वेसनको एन्सर उहाँहरूले दिनै पर्छ। एउटा आफू त्यो पार्टीमा बसिसकेपछि, आफू जिम्मेवारी लिइसकेपछि जिम्मेवारीको पनि दायित्व पुरा गर्नुपर्छ उहाँहरूले। तर गैर जिम्मेवारी बनेर गुड भनेको छ एकजनाले बोल्नै चाहन्न अरे। देशको लागि बोल्न नचाहने भए कसको लागि बोल्नुहुन्छ त उहाँहरू?
जस्तो म्याम अब यो यति बेला चाहिँ अब गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा पनि माग्न थालिएको छ।
हजुर हजुर हजुर
जस्तो अस्ति भर्खरै मात्रै बाढीले चाहिँ देशलाई असर गरिराख्दाखेरि चाहिँ अब गृहमन्त्रीले जसरी त्यो ठाउँमा चाहिँ उद्धार गर्नको लागि भिजिबिलिटी भएन, हामीले उद्धार गर्न सक्ने क्षमतै भएन भन्ने प्रकारको उत्तर दिनुभयो।
त्यो त एउटा लाजको पसारो भन्छु म चाहिँ, लाज नभएको गैर जिम्मेवारी कुरालाई सरीमा लगेर दिनुभयो।
हेर्नुहोस् त।
त्यही ठाउँमा अरू गृहमन्त्री भइदिए भए नि अहिले यहाँ कोही पनि त्यो जुन 4 जनाले 12 घन्टासम्म बचाऊ बचाऊ भन्दा नि उहाँहरूलाई बचाउको अभियानमा लाग्नुहुन्थ्यो होला या कुनै पनि तरिकाले उहाँहरू बाँच्नुहुन्थ्यो होला। तर विडम्बना हाम्रो सरकारले केही गर्न सकेन। बरु हाम्रै छोरा एकजना तामाङ भाइले, हाम्रै छोराले गएर बरु बचाउनु भयो भनेपछि उहाँ चाहिँ एकदम नै सपुतको छोरा हुनुहुँदो रहेछ। यस्ता व्यक्तिलाई चाहिँ लिएर आएर सम्मान गर्नुपर्छ। तर यहाँ त एउटा खादा लगाइदिएर गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद, यति गरेर केही पनि हुँदैन। त्यस्ता व्यक्तिलाई इन्सपेक्टर बनाइदिनुहोस्, डिएसपी बनाउनुहोस्, यस्ता व्यक्तिलाई चाहिँ गर्नुहोस् न। रेस्क्यु गर्न सक्नेलाई, कि रेस्क्यु नै गर्न नसक्ने चाहिँ पद ओगटेर बस्ने, रेस्क्यु गर्नेलाई चाहिँ राख्नुहोस् न ठुल्ठुलो पदमा। देशको लागि समर्पित भएर उहाँले त बिना स्वार्थमा मरे पनि म मर्छु तर म बचाउँछु भनेर लाग्नु भयो नि त। यस्ता व्यक्तिलाई चाहिँ सम्मान गर्नुपर्छ, यस्ता व्यक्तिलाई त्यस्ता पदहरूमा राख्नुपर्छ।
यति बेला यहाँलाई मैले अघि नै सोधेँ, अब जसरी राजीनामा मागिरहेका छन्, विशेषतः लेखक हाम्रा अहिलेका वर्तमान गृहमन्त्री चाहिँ पूर्व गृहमन्त्री रवि लामिछानेलाई खेद्नमै ठिक्क देखिन्छ।
हजुर हजुर।
यो घटनालाई कसरी हेरिरहनु भएको छ?
अहिले यस्तो बेलामा सहकारीको कुरालाई लिएर आएर तछाड मछाड देशमा विपत्ति परेको बेला त कहाँबाट सहयोग गर्ने, कहाँबाट नेपाली जनतालाई सलह बनाइदिने, सुचारू बनाइदिने भन्ने उहाँहरूको कुनै पनि दायित्व छैन।
जसरी अब
महानगरपालिकाले बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म डोजर चलाएर सबै सडकहरू सफा गर्दैछ, पानीको फोहोरा पाल्दैछ, त्यो आरसिपी हो कि केले धुलोहरू निकाल्दै हुनुहुन्छ जेसिबीले। भनेपछि यस्ता यस्ता राम्रो काम गर्ने हाम्रा युवा नेताहरू छन्। अनि यस्ता मान्छेहरू गैर जिम्मेवारी बोल्दै हिँड्ने मान्छेहरूलाई कसले हामीले चाहन्छौँ त? राजीनामा त माग्नै पर्यो। आफूले जिम्मेवारी लिन नसकेपछि उहाँहरूको अलिकति इज्जत र उहाँहरू अलिकति जिम्मेवारी हो भने उहाँहरूले तुरन्तै राजीनामा दिएर बस्नुपर्छ। तर उहाँहरू त त्यही पद खानलाई, त्यही कुर्सी लिनलाई भनेर रातारात सरकार ढलेर आएको, उहाँहरू राजीनामा दिनुहुन्छ र सर?
यति बेला नि म्याम जसरी अब प्रकृतिले यो अब प्राकृतिक प्रकोपको कारणले गर्दा बाढी पहिरो आउँदै गर्दाखेरि चाहिँ यसले चाहिँ यो बालेनको पक्षमा अब फेरि अदालतले निर्णय गर्ला कि अस्ति केपी शर्मा ओलीले चाहिँ भ्याकेट जारी गर्छौँ हामी यसको विरुद्धमा भन्नुभएको थियो।
हजुर हजुर हजुर।
कोरिडोरमा बनेका बाटोहरू 20 मिटरसम्म चाहिँ खाली गर्नै पर्छ भन्ने त यो प्रकृतिले पनि सिकाइदियो भन्ने जस्तो पनि देखिन्छ कता कता, होइन?
होइन, बालेनले भन्दा यही बालेनलाई विरोध गर्न झोले मासु भातमा बिक्री झोलेहरूले नै विरोध गरेका थिए, गराउन लगाइया थियो, गराउन लगाएको थियो।
यो घटना बालेनको पक्षमा त प्रकृति नै लागे भन्ने जस्तो पनि धेरैजनाले टिका टिप्पणी गरिरहेका छन् यति बेला।
तर प्रकृतिले त देखाइदियो नि त, प्रकृतिसँग खेल्नु हुँदैन नि त। प्रकृतिले त देखाइदियो, ए 20 मिटर छोडेको भए आज यो विगत विपत्ति आइपर्थ्यो त। अधिकांश हाम्रो सुकुम्बासी बिचरा मानवीय पनि क्षति भयो, भौतिक क्षति त्यतिका भइरहेछ, बिचराको घाँस बाँस कपास केही छैन। हेर्नुहोस् त, राति पनि उहाँहरू त्यो ढलमा यति चित्त दुखे, यति माया लाग्यो नि, ढलभित्र बसेर सुतिरहनु भएको रहेछ, बच्चा सुताइरहनु भएको देख्दा। हामी त्यहाँ अस्ति निरीक्षण गर्न जाँदा त्यो जुन हिमपाइपभित्र बच्चा सुताइरहनु भएको छ। यस्तो दर्दनाक स्थितिमा नेपाल सरकारले व्यवस्था गरिदिनु पर्यो। उहाँहरूले उचाल्ने र पछार्ने गर्न त्यही ठाउँमा पुग्नुहुन्छ। आज विपत्तिको पराइमा कहाँ तेल लाएर सुतिरहनु भएको छ त? यस्तो विपत्तिको बेलामा नेपाली जनतालाई साथ दिनुहोस् न, तपाईँहरू पदमा हुनुहुन्छ, नेपाली सरकारले के गर्यो त?
म्याम यति बेला नि यो अब सहकारीको विषयलाई अलिकति जोडौँ हामी।
हजुर
अब यति बेला चाहिँ अब जसरी गोर्खा मिडिया नेटवर्कका सञ्चालकहरू दुईजना चाहिँ पक्राउ परिसकेको अवस्था
हजुर
छ, कुमार रम्तेल र छविलाल जोशी।
हजुर।
अब यति बेला चाहिँ जीबी राईको बृहत रूपमा खोजी पनि भइरहेको छ।
सर, यहाँ चाह्यो भने नि अहिले सरकार रवि लामिछानेको त छैन नि, अहिले चाह्यो भने सरकारले 2 मिनट ल्याउन सक्छ, उहाँहरूले नै लुकाउनु भएको छ, नत्र किन ल्याउनु भएन त?
अब त्यति बेला म यहाँलाई जोड्दै थिएँ, यही कुरामा जोड्दै थिएँ।
हजुर
यति बेला रवि लामिछानेलाई पनि अब समात्ने तर्खर गरिरहेको छ भन्ने जानकारी हामीले अज्ञात स्रोतबाट प्राप्त गरेका छौँ।
हजुर।
जस्तो अब यो रवि लामिछानेलाई चाहिँ विशेषतः अब एउटा मिडियामा नै आइसक्यो, जस्तो गोर्खा मिडिया नेटवर्कबाट चाहिँ उहाँ चाहिँ त्यहाँ एकजना कर्मचारी मात्रै थिए र जसरी ग्यालेक्सी फोकेमा चाहिँ 8 महिना 29 दिन पछाडि मात्रै, 8 महिना 29 दिन पछाडि जसरी त्यो स्थापना भयो त्यसको त्यति टाइम पछाडि मात्रै जीबी राईले नियुक्त गरेको पाइयो। अब रवि लामिछाने नियुक्त भइसके पछाडि चाहिँ कुनै पनि सहकारीबाट 1 रुपियाँ पनि रकम नआएको भन्ने पनि प्रमाणित भइसक्यो। यति हुँदा हुँदा पनि रवि लामिछानेमाथि अझै पनि यो सरकार लागिरहेको छ।
यो सरकार किन लाग्यो?
अलिकति यो सरकार लागिरहेको जस्तो लागिरहेको अवस्था छ। यो घटनालाई के भन्नुहुन्छ म्याम? यो विषयमा के भन्नुहुन्छ?
रवि लामिछानेको पछाडि सरकार किन लाग्यो भने रवि लामिछाने दुई दुईचोटि गृहमन्त्री हुँदा यिनीहरूको सबै भण्डाफोर हुन्छ। रवि लामिछानेले सबै यिनीहरूको कालो करकुतहरू पत्ता लगाइसकेको छ।
त्यही त म्याम 22वटा
यो पत्ता लगाएपछि भोलि छरपष्ट हुन्छ, हामी जेल जानबाट बचिँदैन भने रविलाई नै लगेर कोदियो भने त सबैभन्दा दुश्मन नै रवि भइरहेछ, किनभने उसले सबै नै फाइल खोलिदिन्छ। भोलि हामी जेल जानुपर्छ भने रविलाई नै लगेर थुनिदियो भने त आफू बचिने भयो। त्यही भएर रविको पछि लाग्यो। यस्तो स्थितिमा, यस्तो विकराल स्थिति जुन प्रकृतिले हामीलाई यतिसम्म दुःख दिएको स्थितिमा, यो स्थितिमा एकजुट भएर लाग्ने हो। यो पार्टी त्यो पार्टी त म होइन। अहिले त जनतालाई घाँस बाँस र कबासको व्यवस्था गर्नुपर्ने बाढी पीडितको बेलामा
यति बेला यहाँले भन्नुभयो जस्तै प्रत्यक्ष रूपमा सहयोग गर्नुपर्ने बेला अन्य पार्टीका दलहरू, अन्य पार्टीहरू चाहिँ गठन गरेर मिटिङ गरिरहेका छन्।
पर्ने ठाउँमा यो अहिले पार्टीको
यति बेला हामी मिटिङ गर्छौँ अनि राहत पुर्याउँला भनिरहेका छन्, तर रासोपा चाहिँ प्रत्यक्ष रूपमा फिल्डमा गएर सहयोग गरेको पनि देखियो होइन।
मिटिङ गरेर एकदम नै राम्रो, त्यो गर्नै पर्छ, किनभने सेवा नै धर्म हो। मानवको सेवा गर्यो भने त्यो जस्तो फलिफाप केही पनि होइन। उहाँहरू मिटिङ बस्नुहुन्छ, भोलि यति पैसा आयो भन्नुहुन्छ, आफ्नै स्वास्नीलाई हिराको हार बनाइदिनुहुन्छ। दसैँ आइरहेछ, यहाँ करोडौँ राहतको लागि पैसा आउँछ। यो दुरुपयोग भयो भने नेपाली जनताले एक एकलाई कठालो समातेर लिएर आएर पछार्छन्। यसको लागि चाहिँ जुन सहयोग आएको पैसाको दुरुपयोग चाहिँ नगरिदिनु होला।
अब राज्यलाई लगभग 2 अर्ब चाहिँ घाटा भयो व्यक्तिगत गरेर र राज्यको गरेर भनेर भनिरहेका छन्।
हजुर
अब केही रकम लोन लिने कुराहरू पनि गरिरहेका छन् राज्यले।
हजुर।
अब जस्तो लोन लिएर पनि त्यो ठाउँमा भरिपूर्ति गरे त ठिकै हो, तर व्यक्तिगत गोजी भर्लान् कि भन्ने डर पनि छ जनताको मनमा अहिले यति बेला।
ओ मैले यही भनेको, लोन लिएर विकल्प लोन लिएर गर्ने हो। आफ्नै देशमा स्वरोजगार गरेर नेपाली जनतालाई राखे भए आज लोन लिने स्थिति आउँछ। अलिकति केही विपद पर्यो लोन लिने, सधैँ हामी भिखारी हो, माग्ने हो, हामी त वीर गोर्खाली हो, जे पनि गर्न सक्छौँ। हामी खेत खन्न परे पनि र घर बनाउन परे पनि र घुम्ने कुर्सीमा घुम्न परे पनि हामी त्यो लेभलको मान्छे हौँ।
हजुर
त्यसैले गर्दा नि लोन लिएर तपाईँहरूले देश र जनताको लागि गर्नु भएन, आफ्नै खल्ती भर्नु र ठुल्ठुलो बिल्डिङ आफ्नो लागि बनाउनु भयो भने अब नेपाली जनता सोझा छैनन्। हेप्ने कोसिस नगर्नुहोस्, जनताले छोड्ने छैनन्, एक एकलाई कठालो समातेर तपाईँहरूलाई पछार्छन्। यो कुरा चाहिँ विचार गर्नुहोस् अब।
हजुर, यति बेला अब यो सरकार जसरी गठबन्धनको सरकार बन्यो, के भन्छ काङ्ग्रेस र एमालेको, अब योभन्दा अगाडिका माओवादीको नेतृत्व, प्रचण्डको नेतृत्वको सरकारमा अब गृहमन्त्री रवि लामिछाने हुँदै गर्दाखेरि 25वटा ठुला ठुला फाइलहरू खोल्ने भनेर चाहिँ अब डाक्टर आर्जु राणा देउवा विरुद्ध पनि पक्राउ पूर्जी जारी भइसके पछाडि टिकापुर जग्गा प्रकरणमा नाम मुचिएर त्यसरी पक्राउ पूर्जी जारी हुन भइसके पछाडि रातारात यो सरकार चेन्ज गरियो।
हजुर हजुर हजुर
अब यति बेला जनताले कसरी नोटिस गरिरहेको छ? अब यो सरकारको आयु कति देख्नुहुन्छ तपाईँ चाहिँ? हेर्नुहोस् त, यति बेला त पहिला अब जो हुनुहुन्थ्यो नि प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछाने फेरि चाहियो भन्ने प्रकारको माहौल बनिरहेको छ।
हजुर। होइन, अब जनताले चाह्यो भने त आजको भोलि नै हुन्छ नि।
यो सरकार कति दिन टिक्ला जनताले चाहेको खण्डमा?
जनताभन्दा ठुलो के मैले भने जनता भने भगवान् हुन्, भगवान्ले चाह्यो भने जे पनि हुन्छ। भगवान्ले चाहेर अस्ति तहस नहस बनाइदिएन। यो त बालेनजीले त अस्ति नै एकदम भनिसक्नु भएको थियो नि, 20 मिटर छोडिदिनु साई भनेर। त्यही भएर प्रकृतिले र भगवान्ले चाह्यो भने जे पनि हुन्छ। चाह्यो भने नेपाली जनताले चाह्यो भने भोलि पनि चेन्ज हुनसक्छ। तर नेपाली जनता चाहनु पर्यो। हामी त एकदम किन द्वन्द्व ल्याउने, आफ्नै देश हो, किन भौतिक संरचनाहरू भत्काउने, नोक्सान त हामीलाई नै हुन्छ नि भनेर मात्रै चुप बसेका हो, कमजोर होइनन्।
अब अन्तिममा आउँछौँ म्याम। यति बेला क्याबिनेटका दुई प्रमुखहरू, देशका दुई प्रमुख काङ्ग्रेस र एमालेका सभापति अध्यक्षहरू अब 84मा 83मा फेरि पनि शेरबहादुर देउवा प्रधानमन्त्री हुने भन्ने प्रकारको होइन, त्यो सत्य नै छ होइन।
हजुर हजुर।
अब के गर्ला त म्याम उहाँहरूको हेर्नुहोस् त अवस्था, उहाँहरूले जबसम्म देश चलाउँछ केपी शर्मा म्याम यति बेला केपी
अब उहाँहरूको एजको कारणले उहाँहरू 84सम्म त हुनुहुन्छ कि हुनुहुन्न? एजै यत्रो बुढो भइसक्नुभयो, अब 84सम्म त रहनुहुन्छ रहनुहुन्न। त्यही भएर युवा पुस्ताहरूलाई उहाँले सुम्पिदिनुहुन्छ। अब हामीले हार खायौँ, ल गर तिमीहरू खाओ गर भनेर छोडिदिनुहुन्छ होला जस्तो लाग्छ।
म्याम यो केपी शर्मा ओली आइसके पछाडि नै लगभग 25 खर्ब रुपियाँ चाहिँ नेपालले लोन फेरि नेपाललाई लोन थपिएको छ होइन। यसरी गर्ने हो भने त यो जनताले यो नेताहरूको कुनै कामै देखेन क्या म्याम। हेर्नुहोस् त, देशलाई लोन थप्यो
होइन, सधैँ हामी भिखारी बन्ने, अरूसँग लोन माग्ने, त्यही खाने, त्यही जनतालाई खुवाउने, त्यही लुट्ने, ब्रह्मलुट गर्ने, जनतालाई भन्दा नि आफै ब्रह्मलुट गर्ने हो भने त देशले हाम्रो अहिले जन्मिए पेटमा भएको बच्चालाई पनि कति लाख रुपियाँ त ऋण पर्छ भनेपछि यस्तो स्थिति गइसकेको छ।
लगभग 85,000 भन्दा बढी।
त्यसैले गर्दा अब युवा पुस्ता जाग्नु पर्यो।
युवा पुस्ताले देश चलाउनु पर्यो, युवा पुस्ता अगाडि बढ्नु पर्यो। अब 84मा हामीले यस्तै गरी 300-400 जना युवा पुस्तालाई लिएर आउनै पर्छ।
यहाँको चाहिँ म्याम नि यहाँ 84 भनिहाल्नुभयो, एउटा मात्रै क्वेसन भनेको थिएँ, यहाँलाई अर्को क्वेसन थप्नु पऱ्यो।
हजुर,
84मा को को आओस् जस्तो लाग्छ म्याम यो देशमा?
मैले चाहिँ देखेको अब युवा पुस्तामा जुन राम्रो काम गर्ने सबभन्दा पहिला बालेनजी हुनु पर्यो, गोपी हमालजी हुनु पर्यो, हाम्रो हर्क साम्पाङजी हुनु पर्यो, रविजी हुनु पर्यो, हाम्रो अहिले यहाँ आशिका बहिनी हुनु पर्यो, यस्ता यस्ता अनि दुर्गाजी हुनु पर्यो।
देशमा
यस्ता यस्ता युवा लागेर देश र जनताको लागि लड्ने र देशको जनताको लागि केही गर्ने भनेर अठोट लिएर आएको व्यक्ति लाग्ने हो भने देश परिवर्तन हुन धेरै बेर लाग्दैन। गुड भनेको छ एकजनाले एकजनाले बोल्नै चाहन्न अरे, देशको लागि बोल्न नचाहने भए कसको लागि बोल्नुहुन्छ त उहाँहरू?
जस्तो म्याम अब यो यति बेला चाहिँ अब गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा पनि माग्न थालिएको छ।
हजुर हजुर हजुर,
जस्तो अस्ति भर्खरै मात्रै बाढीले चाहिँ देशलाई असर गरिराख्दाखेरि चाहिँ अब गृहमन्त्रीले जसरी त्यो ठाउँमा चाहिँ उद्धार गर्नको लागि भिजिबिलिटी भएन, हामीले उद्धार गर्न सक्ने क्षमतै भएन भन्ने प्रकारको उत्तर दिनुभयो।
त्यो त एउटा लाजको पसारो भन्छु म चाहिँ, लाज नभएको गैर जिम्मेवारी कुरालाई सरीमा लगेर दिनुभयो।
हेर्नुहोस् त।
त्यही ठाउँमा अरू गृहमन्त्री भइदियो भए नि अहिले यहाँ कोही पनि त्यो जुन 4 जनाले 12 घन्टासम्म बचाऊ बचाऊ भन्दा नि उहाँहरूलाई बचाउको अभियानमा लाग्नुहुन्थ्यो होला या कुनै पनि तरिकाले उहाँहरू बाँच्नुहुन्थ्यो होला। तर विडम्बना हाम्रो सरकारले केही गर्न सकेन। बरु हाम्रै छोरा एकजना तामाङ भाइले, हाम्रै छोराले गएर बरु बचाउनु भयो भनेपछि उहाँ चाहिँ एकदम नै सपुतको छोरा हुनुहुँदो रहेछ। यस्ता व्यक्तिलाई चाहिँ लिएर आएर सम्मान गर्नुपर्छ। तर यहाँ त एउटा खादा लगाइदिएर गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद, यति गरेर केही पनि हुँदैन। त्यस्ता व्यक्तिलाई इन्सपेक्टर बनाइदिनुहोस्, डिएसपी बनाउनुहोस्, यस्ता व्यक्तिलाई चाहिँ गर्नुहोस् न, रेस्क्यु गर्न सक्नेलाई। कि रेस्क्यु नै गर्न नसक्ने चाहिँ पद ओगटेर बस्ने, रेस्क्यु गर्नेलाई चाहिँ राख्नुहोस् न ठुल्ठुलो पदमा। देशको लागि समर्पित भएर उहाँले त बिना स्वार्थमा मरे पनि म मर्छु तर म बचाउँछु भनेर लाग्नु भयो नि त। यस्ता व्यक्तिलाई चाहिँ सम्मान गर्नुपर्छ, यस्ता व्यक्तिलाई त्यस्ता पदहरूमा राख्नुपर्छ।
यति बेला यहाँलाई मैले अघि नै सोधेँ, अब जसरी राजीनामा मागिरहेका छन्, विशेषतः लेखक हाम्रा अहिलेका वर्तमान गृहमन्त्री चाहिँ पूर्व गृहमन्त्री रवि लामिछानेलाई खेद्नमै ठिक्क देखिन्छ।
हजुर हजुर,
यो घटनालाई कसरी हेरिरहनु भएको छ?
अहिले यस्तो बेलामा सहकारीको कुरालाई लिएर आएर तछाड मछाड देशमा विपत्ति परेको बेला त कहाँबाट सहयोग गर्ने, कहाँबाट नेपाली जनतालाई सहल बनाइदिने, सुचारू बनाइदिने भन्ने उहाँहरूको कुनै पनि दायित्व छैन।
जसरी अब
महानगरपालिकाले बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म डोजर चलाएर सबै सडकहरू सफा गर्दैछ, पानीको फोहोरा पाल्दैछ, त्यो आरसिपी हो कि केले धुलोहरू निकाल्दै हुनुहुन्छ जेसिबीले। भनेपछि यस्ता यस्ता राम्रो काम गर्ने हाम्रा युवा नेताहरू छन्। अनि यस्ता मान्छेहरू गैर जिम्मेवारी बोल्दै हिँड्ने मान्छेहरूलाई कसले हामीले चाहन्छौँ त? राजीनामा त माग्नै पर्यो। आफूले जिम्मेवारी लिन नसकेपछि उहाँहरूको अलिकति इज्जत र उहाँहरू अलिकति जिम्मेवारी हो भने उहाँहरूले तुरन्तै राजीनामा दिएर बस्नुपर्छ। तर उहाँहरू त त्यही पद खानलाई, त्यही कुर्सी लिनलाई भनेर रातारात सरकार ढलेर आएको, उहाँहरू राजीनामा दिनुहुन्छ र सर?
यति बेला नि म्याम जसरी अब प्रकृतिले यो अब प्राकृतिक प्रकोपको कारणले गर्दा बाढी पहिरो आउँदै गर्दाखेरि चाहिँ यसले चाहिँ यो बालेनको पक्षमा अब फेरि अदालतले निर्णय गर्ला कि अस्ति केपी शर्मा ओलीले चाहिँ भ्याकेट जारी गर्छौँ हामी यसको विरुद्धमा भन्नुभएको थियो, कोरिडोरमा बनेका बाटोहरू 20 मिटरसम्म चाहिँ खाली गर्नै पर्छ भन्ने त यो प्रकृतिले पनि सिकाइदियो भन्ने जस्तो पनि देखिन्छ कता कता, होइन?
हजुर हजुर हजुर, होइन, बालेनले भन्दा यही बालेनलाई विरोध गर्न झोले मासु भातमा बिक्री झोलेहरूले नै विरोध गरेका थिए, गराउन लगाइया थियो, गराउन लगाएको थियो।
यो बालेनको पक्षमा त प्रकृति नै लाग्यो भन्ने जस्तो पनि धेरैजनाले टिका टिप्पणी गरिरहेका छन् यति बेला।
तर प्रकृतिले त देखाइदियो नि त, प्रकृतिसँग खेल्नु हुँदैन नि त, प्रकृतिले त देखाइदियो। ए 20 मिटर छोडेको भए आज यो विगत विपत्ति आइपर्थ्यो त। अधिकांश हाम्रो सुकुम्बासी बिचरा मानवीय पनि क्षति भयो, भौतिक क्षति त्यतिका भइरहेछ, बिचराको घाँस बाँस कपास केही छैन। हेर्नुहोस् त, राति पनि उहाँहरू त्यो ढलमा यति चित्त दुखे, यति माया लाग्यो नि, ढलभित्र बसेर सुतिरहनु भएको रहेछ, बच्चा सुताइरहनु भएको देख्दा। हामी त्यहाँ अस्ति निरीक्षण गर्न जाँदा त्यो जुन हिमपाइपभित्र बच्चा सुताइरहनु भएको छ। यस्तो दर्दनाक स्थितिमा नेपाल सरकारले व्यवस्था गरिदिनु पर्यो। उहाँहरूले उचाल्ने र पछार्ने गर्न त्यही ठाउँमा पुग्नुहुन्छ। आज विपत्तिको पराइमा कहाँ तेल लाएर सुतिरहनु भएको छ त? यस्तो विपत्तिको बेलामा नेपाली जनतालाई साथ दिनुहोस् न, तपाईँहरू पदमा हुनुहुन्छ, नेपाली सरकारले के गर्यो त?
म्याम यति बेला नि यो अब सहकारीको विषयलाई अलिकति जोडौँ हामी।
हजुर
अब यति बेला चाहिँ अब जसरी गोर्खा मिडिया नेटवर्कका सञ्चालकहरू दुईजना चाहिँ पक्राउ परिसकेको अवस्था
हजुर
छ, कुमार रम्तेल र छविलाल जोशी।
हजुर
अब यति बेला चाहिँ जीबी राईको बृहत रूपमा खोजी पनि भइरहेको छ।
सर, यहाँ चाह्यो भने नि अहिले सरकार रवि लामिछानेको त छैन नि, अहिले चाह्यो भने सरकारले 2 मिनट ल्याउन सक्छ, उहाँहरूले नै लुकाउनु भएको छ, नत्र किन ल्याउनु भएन त?
अब त्यति बेला म यहाँलाई जोड्दै थिएँ, यही कुरामा जोड्दै थिएँ।
हजुर
यति बेला रवि लामिछानेलाई पनि अब समात्ने तर्खर गरिरहेको छ भन्ने जानकारी हामीले अज्ञात स्रोतबाट प्राप्त गरेका छौँ।
हजुर,
जस्तो अब यो रवि लामिछानेलाई चाहिँ विशेषतः अब एउटा मिडियामा नै आइसक्यो। जस्तो गोर्खा मिडिया नेटवर्कबाट चाहिँ उहाँ चाहिँ त्यहाँ एकजना कर्मचारी मात्रै थिए र जसरी ग्यालेक्सी फोकेमा चाहिँ 8 महिना 29 दिन पछाडि मात्रै, 8 महिना 29 दिन पछाडि जसरी त्यो स्थापना भयो त्यसको त्यति टाइम पछाडि मात्रै जीबी राईले नियुक्त गरेको पाइयो। अब रवि लामिछाने नियुक्त भइसके पछाडि चाहिँ कुनै पनि सहकारीबाट 1 रुपियाँ पनि रकम नआएको भन्ने पनि प्रमाणित भइसक्यो। यति हुँदा हुँदा पनि रवि लामिछानेमाथि अझै पनि यो सरकार लागिरहेको छ, अलिक यो सरकार लागिरहेको जस्तो लागिरहेको अवस्था छ।
यो सरकार किन लाग्यो?
यो घटनालाई के भन्नुहुन्छ म्याम, यो विषयमा के भन्नुहुन्छ?
रवि लामिछानेको पछाडि सरकार किन लाग्यो भने रवि लामिछाने दुई दुईचोटि गृहमन्त्री हुँदा यिनीहरूको सबै भण्डाफोर हुन्छ। रवि लामिछानेले सबै यिनीहरूको कालो करकुतहरू पत्ता लगाइसकेको छ।
त्यही त म्याम 22वटा
यो पत्ता लगाएपछि भोलि छरपष्ट हुन्छ, हामी जेल जानबाट बचिँदैन भने रविलाई नै लगेर कोदियो भने त सबैभन्दा दुश्मन नै रवि भइरहेछ, किनभने उसले सबै नै फाइल खोलिदिन्छ। भोलि हामी जेल जानुपर्छ भने रविलाई नै लगेर थुनिदियो भने त आफू बचिने भयो, त्यही भएर रविको पछि लाग्यो। यस्तो स्थितिमा, यस्तो विकराल स्थिति जुन प्रकृतिले हामीलाई यतिसम्म दुःख दिएको स्थितिमा, यो स्थितिमा एकजुट भएर लाग्ने हो। यो पार्टी त्यो पार्टी त म होइन, अहिले त जनतालाई गाँस बास र कबासको व्यवस्था गर्नुपर्ने बाढी पीडितको बेलामा
यति बेला यहाँले भन्नुभयो जस्तै प्रत्यक्ष रूपमा सहयोग गर्नुपर्ने बेला अन्य पार्टीका दलहरू, अन्य पार्टीहरू चाहिँ गठन गरेर मिटिङ गरिरहेका छन्।
पर्ने ठाउँमा यो अहिले पार्टीको
यति बेला हामी मिटिङ गर्छौँ अनि राहत पुर्याउँला भनिरहेका छन्, तर रासोपा चाहिँ प्रत्यक्ष रूपमा फिल्डमा गएर सहयोग गरेको पनि देखियो होइन।
मिटिङ गरेर एकदम नै राम्रो, त्यो गर्नै पर्छ, किनभने सेवा नै धर्म हो। मानवको सेवा गर्यो भने त्यो जस्तो फलिफाप केही पनि होइन। उहाँहरू मिटिङ बस्नुहुन्छ, भोलि यति पैसा आयो भन्नुहुन्छ, आफ्नै स्वास्नीलाई हिराको हार बनाइदिनुहुन्छ। दसैँ आइरहेछ, यहाँ करोडौँ राहतको लागि पैसा आउँछ। यो दुरुपयोग भयो भने नेपाली जनताले एक एकलाई कठालो समातेर लिएर आएर पछार्छन्। यसको लागि चाहिँ जुन सहयोग आएको पैसाको दुरुपयोग चाहिँ नगरिदिनु होला।
अब राज्यलाई लगभग 2 अर्ब चाहिँ घाटा भयो व्यक्तिगत गरेर र राज्यको गरेर भनेर भनिरहेका छन्।
हजुर
अब केही रकम लोन लिने कुराहरू पनि गरिरहेका छन् राज्यले।
हजुर,
अब जस्तो लोन लिएर पनि त्यो ठाउँमा भरिपूर्ति गरे त ठिकै हो, तर व्यक्तिगत गोजी भर्लान् कि भन्ने डर पनि छ जनताको मनमा अहिले यति बेला।
ओ मैले यही भनेको, लोन लिएर विकल्प लोन लिएर गर्ने हो। आफ्नै देशमा स्वरोजगार गरेर नेपाली जनतालाई राखे भए आज लोन लिने स्थिति आउँछ। अलिकति केही विपद पर्यो लोन लिने, सधैँ हामी भिखारी हो, माग्ने हो, हामी त वीर गोर्खाली हो, जे पनि गर्न सक्छौँ। हामी खेत खन्न परे पनि र घर बनाउन परे पनि र घुम्ने कुर्सीमा घुम्न परे पनि हामी त्यो लेभलको मान्छे हौँ।
हजुर
त्यसैले गर्दा नि लोन लिएर तपाईँहरूले देश र जनताको लागि गर्नु भएन, आफ्नै खल्ती भर्नु र ठुल्ठुलो बिल्डिङ आफ्नो लागि बनाउनु भयो भने अब नेपाली जनता सोझा छैनन्, हेप्ने कोसिस नगर्नुहोस्, जनताले छोड्ने छैनन्, एक एकलाई कठालो समातेर तपाईँहरूलाई पछार्छन्। यो कुरा चाहिँ विचार गर्नुहोस् अब।
हजुर, यति बेला अब यो सरकार जसरी गठबन्धनको सरकार बन्यो, के भन्छ काङ्ग्रेस र एमालेको, अब योभन्दा अगाडिका माओवादीको नेतृत्व, प्रचण्डको नेतृत्वको सरकारमा अब गृहमन्त्री रवि लामिछाने हुँदै गर्दाखेरि 25वटा ठुला ठुला फाइलहरू खोल्ने भनेर चाहिँ अब डाक्टर आर्जु राणा देउवा विरुद्ध पनि पक्राउ पूर्जी जारी भइसके पछाडि टिकापुर जग्गा प्रकरणमा नाम मुछिएर त्यसरी पक्राउ पूर्जी जारी हुन भइसके पछाडि रातारात यो सरकार चेन्ज गरियो।
हजुर हजुर हजुर
अब यति बेला जनताले कसरी नोटिस गरिरहेको छ? अब यो सरकारको आयु कति देख्नुहुन्छ तपाईँ चाहिँ? हेर्नुहोस् त, यति बेला त पहिला अब जो हुनुहुन्थ्यो नि प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछाने फेरि चाहियो भन्ने प्रकारको माहौल बनिरहेको छ।
हजुर, होइन, अब जनताले चाह्यो भने त आजको भोलि नै हुन्छ नि।
यो सरकार कति दिन टिक्ला जनताले चाहेको खण्डमा?
जनताभन्दा ठुलो के मैले भने जनता भने भगवान् हुन्, भगवान्ले चाह्यो भने जे पनि हुन्छ। भगवान्ले चाहेर अस्ति तहस नहस बनाइदिएन। यो त बालेनजीले त अस्ति नै एकदम भनिसक्नु भएको थियो नि, 20 मिटर छोडिदिनु साई भनेर। त्यही भएर प्रकृतिले र भगवान्ले चाह्यो भने जे पनि हुन्छ। चाह्यो भने नेपाली जनताले चाह्यो भने भोलि पनि चेन्ज हुनसक्छ। तर नेपाली जनता चाहनु पर्यो। हामी त एकदम किन द्वन्द्व ल्याउने, आफ्नै देश हो, किन भौतिक संरचनाहरू भत्काउने?
नोक्सान त हामीलाई नै हुन्छ नि भनेर मात्रै चुप बसेका हो, कमजोर होइनन्।
अब अन्तिममा आउँछौँ म्याम। यति बेला क्याबिनेटका दुई प्रमुखहरू, देशका दुई प्रमुख काङ्ग्रेस र एमालेका सभापति अध्यक्षहरू अब 84मा 83मा फेरि पनि शेरबहादुर देउवा प्रधानमन्त्री हुने भन्ने प्रकारको होइन, त्यो सत्य नै छ होइन।
हजुर हजुर।
अब के गर्ला त म्याम उहाँहरूको हेर्नुहोस् त अवस्था, उहाँहरूले जबसम्म देश चलाउँछ केपी शर्मा म्याम यति बेला केपी
अब उहाँहरूको एजको कारणले उहाँहरू 84सम्म त हुनुहुन्छ कि हुनुहुन्न, एजै यत्रो बुढो भइसक्नुभयो, अब 84सम्म त रहनुहुन्छ रहनुहुन्न, त्यही भएर युवा पुस्ताहरूलाई उहाँले सुम्पिदिनुहुन्छ। अब हामीले हार खायौँ, ल गर तिमीहरू खाओ गर भनेर छोडिदिनुहुन्छ होला जस्तो लाग्छ।
म्याम यो केपी शर्मा ओली आइसके पछाडि नै लगभग 25 खर्ब रुपियाँ चाहिँ नेपालले लोन, फेरि नेपाललाई लोन थपिएको छ होइन। यसरी गर्ने हो भने त यो जनताले यो नेताहरूको कुनै कामै देखेन क्या म्याम। हेर्नुहोस् त देशलाई लोन थप्यो
होइन, सधैँ हामी भिखारी बन्ने, अरूसँग लोन माग्ने, त्यही खाने, त्यही जनतालाई खुवाउने, त्यही लुट्ने, ब्रह्मलुट गर्ने, जनतालाई भन्दा नि आफै ब्रह्मलुट गर्ने हो भने त देशले हाम्रो अहिले जन्मिए पेटमा भएको बच्चालाई पनि कति लाख रुपियाँ त ऋण पर्छ भनेपछि यस्तो स्थिति गइसकेको छ।
लगभग 85,000 भन्दा बढी।
त्यसैले गर्दा अब युवा पुस्ता जाग्नु पर्यो, युवा पुस्ताले देश चलाउनु पर्यो, युवा पुस्ता अगाडि बढ्नु पर्यो। अब 84मा हामीले यस्तै गरी 300-400 जना युवा पुस्तालाई लिएर आउनै पर्छ।
यहाँको चाहिँ म्याम नि यहाँ 84 भनिहाल्नुभयो, एउटा मात्रै क्वेसन भनेको थिएँ, यहाँलाई अर्को क्वेसन थप्नु पऱ्यो।
हजुर,
84मा को को आओस् जस्तो लाग्छ म्याम यो देशमा?
मैले चाहिँ देखेको अब युवा पुस्तामा जुन राम्रो काम गर्ने सबभन्दा पहिला बालेनजी हुनु पर्यो, गोपी हमालजी हुनु पर्यो, हाम्रो हर्क साम्पाङजी हुनु पर्यो, रविजी हुनु पर्यो, हाम्रो अहिले यहाँ आशिका बहिनी हुनु पर्यो, यस्ता यस्ता अनि दुर्गाजी हुनु पर्यो।
देशमा?
यस्ता यस्ता युवा लागेर देश र जनताको लागि लड्ने र देशको जनताको लागि केही गर्ने भनेर अठोट लिएर आएको व्यक्ति लाग्ने हो भने देश परिवर्तन हुन धेरै बेर लाग्दैन।